60 वर्ष पुरानो बालाजुको औद्योगिक क्षेत्रमा झण्डै 150 उद्योग छन्, तर 7 वर्ष यता त्यहाँ आन्तरिक स्रोत परिचालन गर्ने एउटा पनि उद्योग थपिएको छैन। बरु यस अवधिमा एक्सेबल अर्थात् गैर उत्पादक मूलक उद्योग 24वटा स्थापना भएका छन्। औद्योगिक क्षेत्र व्यवस्थापनमा मौलिक उद्योग स्थापना भन्दा जग्गा भाडामा दिने प्रवृत्ति बढ्दा उत्पादनशील उद्योगको संख्या घटिरहेको छ। औद्योगिक क्षेत्र राष्ट्रिय उत्पादन बढाउने र विदेशी व्यापार घटाउने किसिमका रोजगारीमूलक उद्योगमा जोड दिने सरकारी नीति विपरीत चलिरहेको छ।
उद्योग जुन रूपमा फस्टाउँदै जानुपर्ने थियो र नम्बरमा पनि हेर्ने भने बढ्दै जानुपर्ने थियो, त्यो अवस्था छैन र बढी चाहिँ ट्रेडिङ नै देखिरहेछौँ हामी। बरु ट्रेडिङ अरू ट्रेडिङहरू पनि आउनलाई लालायित छन्। किन हो? उद्योगलाई चाहिँ डिस्करेज गर्ने अनि ट्रेडिङ कम्पनीवालालाई चाहिँ इन्करेज गर्ने।
औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय भने ऐन अनुसार उद्योगहरूको प्रोत्साहन पाइरहेको दावी गर्छ, तर Kriti textile industries, Shriram rubbers industries, सोय मिल र तिमला मेटल कम्पनी जस्ता आन्तरिक स्रोत साधन परिचालन गर्ने उद्योग बन्द हुँदा सरकारी नीति र व्यवहार फरक रहेको स्पष्ट हुन्छ। औद्योगिक क्षेत्रको 670 रोपनी जग्गामा 141वटा उद्योग छन्, जहाँ रेडिमेड सामान उत्पादन गर्नेकै संख्या अधिक छ।
गैर उत्पादनमूलक उद्योगलाई पनि हामीले 2072 सालदेखि हाम्रो नीति निर्देशिकामा चाहिँ नि स्थान चाहिँ दिने भनेर भाडा दर विभाजन गरिएको अवस्था छ। अब किनभने अब विगतमा सर्भिसिङको रूपमा चाहिँ नि दिएका उद्योगहरूलाई पनि अलिकति फ्लेक्सिबिलिटी दिने हो कि अब यी भनेर अनि त्यस्तो गर्ने दुई चारवटा उद्योग जुन देख्नु भएको छ तपाईँहरूले अगाडि आउँदाखेरि पनि ती उद्योगलाई उत्पादनमूलकको भन्दा बढी भाडा दर लगाएको अवस्था छ। तर तिनले पनि सम्झौता विपरीत र नीति नियम विपरीत गएर उद्योग सञ्चालन गर्ने अवस्था चाहिँ हामी हुन दिँदैनौँ।
नेपालको अर्थतन्त्रमा उद्योग क्षेत्रको 14.6% योगदान छ। सबैभन्दा बढी 87.59% योगदान रहेको सेवा क्षेत्रले तुलनात्मक रूपमा उद्योगले भन्दा कम रोजगार सिर्जना गर्छ। आगामी आर्थिक वर्षभित्र थप 5 लाख रोजगारी सिर्जना गर्ने नीति लिएको सरकारले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन नदिए रोजगारको अवसर पनि नबढ्ने विज्ञको भनाइ छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।